हेलो साथीहरू, नमस्ते सबैजनामा। मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज फेरि म कोटेश्वरबाट बानेश्वरसम्मको यात्रा गर्दैछु साथीहरू। यहाँ यसो भिडियो बनाइहालौँ भनेर बनाएको। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला र भिडियो फुल वाच गरेर धेरै माया गरिदिनु होला। कमेन्ट बक्समा गएर मिठो कमेन्ट पनि गरिदिनु होला। मैले यो ओरिजिनल साउन्ड हटाउनु कारण चाहिँ गीतहरू बजेको कारणले गर्दाखेरि हटाएको साथीहरू। कोटेश्वर एरियामा चाहिँ अहिले यो भित्रतिर फुटबल खेलाडीहरूको पनि बनाएको रहेछ, त्यही भएर पनि बनाउँ बनाउँ जस्तो लागेर बनाएको। अनि कताबाट हेर्दै हुनुहुन्छ धेरै माया गरिदिनु होला साथीहरू, कमेन्ट बक्समा पनि लेखिदिनु होला है त। म भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु, तपाईहरुले हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँबाट उता चाहिँ कोटेश्वर चाबेलतिर जाने बाटो, यता चाहिँ बानेश्वरतिर जाने बाटो। जस राम्रो एरिया छ। एकदमै राम्रो छ है त। बाटो सानो होइन, जताततै यस्तै बाटो भयो भने राम्रो हुन्छ। तिनकुने क्रस गरिसकेको छ। यसमा चाहिँ मिक्स ब्लक्स आउँछ है साथीहरू, दुई दिनको चाबेलतिर जाँदै गरेको पनि छ। फेरि सिनामङ्गलपट्टि एयरपोर्ट त्यही कोटेश्वरबाटै सिनामङ्गलसम्मको यात्रा पनि छ फेरि यसैमा है त। मिलाएर हेरिदिनु होला ल। दामी दामी हुनेछ। जे होस्, मलाई चाहिँ आजभोलि कतै जाँदाखेरि यसो भिडियो बनाऊ भने जस्तो लाग्छ, त्यही भएर बनाइ पनि हाल्छु होइन। राम्रो राम्रो छ, दामी दामी छ साथीहरू यात्रा। यो त तिनकुने, सरी तिनकुने होइन, यो चाहिँ शान्तिनगर गेट भइहाल्यो। यहाँ एकछिन मान्छे ओह्राल्ने झार्ने गरेर फेरि चल ब्या माथितिर जान्छ हामी। म चाहिँ बसको यात्रा साथीहरू, जाडो छ चिसो छ होइन। बसको यात्राको क्रममा भिडियो कैद गरेको यस्तै छ, अब के गर्ने त। रेगुलर भ्लग हाल्ने उद्देश्य थियो, हाल्न सकेन साथीहरू, मिलाएर हेरिदिनु होला। शान्तिनगर गेटमा पुग्यो अहिले चाहिँ होइन, दामी छ। यो रोडको बिचबिचमा बोट बिरुवाहरू रोप्दाखेरि पनि धेरै राम्रो भएको छ होइन, सुन्दर दृश्यहरू देख्छन्। हावा वातावरण पनि रुख बिचमा रोप्नुले गर्दाखेरि अलिकति राम्रो हुने रहेछ। जस पृथ्वीको सौन्दर्य भनेको झरना र रुख बिरुवा रहेछ कि होइन। मान्छेको सौन्दर्य चाहिँ कपाल, केटी मान्छेको, केटा मान्छेको ढाका टोपी भने जस्तै हो। सौन्दर्य चाहिँ पृथ्वीको सौन्दर्य पनि त्यो रहेछ। पृथ्वीको सौन्दर्य पनि रुख बिरुवा प्लस चाहिँ झरना होइन। अनि चट्टानहरूले पनि सौन्दर्य दिन्छ, तर त्यसको बनावट कस्तो छ भन्नेमा भर पर्छ। हामी बानेश्वरतिर लम्किँदैछौँ साथीहरू, बानेश्वरतिर लम्किँदैछौँ। बानेश्वरको आकाशे पुलमा गएर एकछिन रमाइलो हेर्छौँ, गाडीहरू आउत जाउतको गाई जात्राहरू हेर्छौँ होइन। अनि त्यसपछि आफ्नो कामतिर लाग्छौँ। आजभोलि बानी परेको छ बानेश्वरमा बस्ने पनि। त्यही छ साथीहरू, कुटुङ दामी दामी छ। यो चाहिँ हामी ठ्याक्कै मिन भवन अगाडि जान्छ, सिभिल हस्पिटलनिर हो म चाहिँ होइन। यहाँबाट फेरि अगाडि जाँदैछौँ।
ल साथीहरू,
अझ अगाडि छ, अगाडि।
आज पनि बानेश्वरको आकाशे पुलबाट भिडियो साथीहरू। यो गाई जात्रा बस्तीमा मस्त हेर्नु होला है साथीहरू, कस्तो दामी दामी छ कि छैन होइन, भिडियोहरू कस्तो लाग्छ हेर्नु होला। आज पनि एउटा भिडियो बनाउँ बनाउँ लगाएर कोटेश्वरदेखि बानेश्वरसम्मको यात्रा सँगै यो आकाशे पुलबाट एउटा भिडियो कैद गरिराखेको छु साथीहरू। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास होइन। अनि हेर्नुहोस् यहाँ बालेनको सहर, बालेन्द्र शाहको सहरबाट चाहिँ यो आकाशे पुलबाट मैले भिडियो लिइराखेको छु। मन पराउनु जति लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूको साथ, सपोर्ट र हौसलाले मलाई अझ अगाडि बढ्ने सक्ने एउटा वातावरण हुनसक्छ, मिल्न सक्छ। त्यस कारणले प्रत्येक स्टेप चढ्नको लागि चाहिँ सबैजना साथीहरूको साथ सपोर्ट चाहिने रहेछ। एक्लैले त खास केही पनि गर्न सक्दैन होइन, त्यही भएर पनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा नै छ साथीहरू। अनि कस्तो लाग्छ भिडियो कमेन्ट बक्समा मिठो कमेन्ट पनि गरिदिनु होला। यस्तै छ दामी दामी पाराले होइन, हेरिदिनु होला। ह्याप्पी गुड मर्निङ सबैजनालाई। चिसो मौसमसँगै तातो पानीको चुस्कीसँग यसो लिँदै मेरो भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। त्यही हो, यस्तै यस्तै छ, अरू त के हुने र होइन। यो भाग पनि राम्रै छ, दामी छ, दामी सहर, दामी ठाउँ, दामी वातावरण होइन। यो रोडको बिचबिचमा चाहिँ यो बोर्डहरू रोपिसकेपछि रोडको सौन्दर्य नै अर्को हुने रहेछ। अनि साइकल चलाएको हेर साथीहरू यहाँ, अनि गाह्रो छ जिन्दगी। दामी दामी पारामा ल हेरौँ साथीहरू के छ कस्तो छ। म चाहिँ अब रेगुलर यसो भिडियो बनाउने, राम्रो ठाउँ देखेँ कि भिडियो बनाउने, भिडभाड देखेँ कि भिडियो बनाउने गर्छु साथीहरू। त्यही भिडियोलाई हजुरहरूले मन पराइराख्नु भएको छ र मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ। यस्तै यस्तै छ साथीहरू, दामी दामी छ, ह्याप्पी ह्याप्पी छ होइन। अब म यहाँबाट अब साइड जाँदैछु। लगभग काम चाहिँ अब 8-10 दिनको लागि छ साथीहरू। काम सकिसकेपछि अब फेरि कता हुन्छ थाहा छैन। त्यसपछि फुल भिडियो हेर्न, फुल भिडियोतिर पनि लाग्न सक्छ, लाइभतिर पनि लाग्न सक्छ फुर्सद भइसकेपछि होइन। त्यस्तै त हो नि, के गर्ने अब, गाह्रो छ जिन्दगी, जिन्दगी चलाउन गाह्रो छ, गाह्रो छ, के गर्ने। यो जिन्दगी चलाउने ड्राइभर एकदम खतरा भएको कारणले, सरी, खतरा भएको कारणले अलिक गाह्रो छ। ल यहाँ बाइक कुदेको हेरौँ है साथीहरू, गुटुङ टुङ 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 पारामा। उहीँ यसलाई हेर्नु त कसरी कुदाएको, फेरि ठोक्छ अहिले है झन्डै। दामी दामी छ, दामी दामी छ। ल ल साथीहरू, यहाँको भिडियोलाई यति नै, बाँकी अन्तको पनि देखाउँछु, हेर्दै गर्नु होला है त।
फेरि आज पनि म कोटेश्वरबाट सिनामङ्गलसम्म जाँदैछु साथीहरू। सिनामङ्गलबाट अलि अगाडिसम्म जाँदैछु। यो चाहिँ मिक्स भ्लग भयो, दुई दिनको भ्लग भयो साथीहरू। थोरै थोरै कैद गरेको भएर एकैचोटि राखेको। यहाँबाट अगाडि बढ्दैछौँ हामी कोटेश्वरबाट। फेरि कोटेश्वरबाट चाहिँ अलिकति अगाडि बढ्दैछौँ। सिनामङ्गल हस्पिटलको बाटो हुँदै जाँदैछौँ हामी। अनि माथि उकालोमा गएर इन गर्छौँ। यो कोटेश्वर एरिया पनि राम्रो चाहिँ राम्रो देखिने रहेछ, तर यो धेरै मान्छेहरू यहाँ आउने गर्छ। यहाँबाट चाहिँ हामी अब चाबेलतिर लाग्दैछौँ एयरपोर्ट साइडमा। हेर्दै गर्नुहोला तपाईँहरूले भिडियो साथीहरू। हेर्न सक्नुहुन्छ, अलिक डिस्टर्ब चाहिँ आउँदो रहेछ यात्रा गर्दाखेरि, बढी आवाज आउँछ क्या, बढी आवाज चाहिँ आउँछ। अब यो म्युजिकहरू पनि राख्थेँ, तर म्युजिकले पहिला एकचोटि तिन चारवटा भिडियोमा चाहिँ कपिराइट आयो भएर मैले म्युजिक चाहिँ राख्न छोडेँ, नेचुरलै राख्ने गर्छु साथीहरू। अलिक डिस्टर्ब भयो भने सानो स्वर गरेर, सानो भल्युम गरेर हेर्नु होला है त। यहाँ चाहिँ जाम भयो, एकछिन जाम भयो, अनि फेरि हामी हिँड्यौँ। यहाँ एउटा नेपालको झन्डा थियो, यो निकालेछ किन हो, यो पोलमा चाहिँ नेपालको झन्डा थियो, निकालेछ। यो चाहिँ तिनकुने उकालोनिर हो, किन निकालेको थाहा छैन, तर त्यहाँ चाहिँ नेपालको झन्डा थियो एउटा। अब हामी लम्कँदैछौँ साथीहरू अगाडि। यस मन पऱ्यो भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला ल। तपाईँ सम्पूर्ण साथीहरूले मन पऱ्यो भने एक सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको मायाको खाँचो छ साथीहरू। त्यही हो, अलि अप्ठ्यारो पनि छ। उकालोनिर पुगिसकेपछि त्यहाँ एउटा प्लेन पनि छ के, यसो प्लेन चढ्न रहर लाग्नेहरूले त्यहाँ गएर चढ्ने अनि झर्ने होइन। सिनामङ्गलमा त्यहाँ चाहिँ कुन कुन बार खुल्छ त्यो थाहा छैन, तर टिकट काटेर जान मिल्छ। अब हामी चाहिँ यो उकालोबाट जाँदैछौँ। एयरपोर्टको भान्सा, एयरपोर्टमा विदेशबाट सामान आउनेहरू चाहिँ यो ठाउँमा आउँछ है साथीहरू। कोटेश्वरबाट अलिकति अगाडि गइसकेपछि त्यही उकालोमा हो होइन। यो देब्रे साइडमा हेर्दै जानुहोस्, त्यहाँ मैले एउटा प्लेन देखाउँछु। त्यहाँ चाहिँ टिकट काटेर यसो चढ्न पाइन्छ कि। ल हेर्दै जानु होला, त्यहाँ यही साइडमा हो, यहाँनिर छ यो प्लेन। प्लेनमा चाहिँ हामीले अब हामी चाहिँ
तलतिर
सिनेमङ्गल पुग्यौँ। यो बोर्डबाट तलतिर जान्छौँ। अब सिनेमङ्गलको ओह्रालो झर्दैछौँ साथीहरू, होइन, झर्दैछौँ। लगभग अब भिडियो अन्त्य गर्न लागेको साथीहरू, ओह्रालो झर्दैछौँ। यो हस्पिटल कटिसकेपछि यहाँ चाहिँ सिनेमङ्गल हस्पिटल, यो चाहिँ केएमसी भन्छ। हामी यतिखेर केएमसी हस्पिटलको अगाडि पुग्यो, हेर्नु होला। अझै अगाडि जान्छ अनि पर गइसकेपछि इन गर्छ। अब लगभग 3 मिनटमा इन गर्छु म है त साथीहरू, 2-3 मिनट, 3 मिनटमा लगभग इन गर्छु। भिडियो फुल वाच गरिदिनु होला। Thank you so much साथीहरू, भिडियो फुल वाच गरिदिनु भएकोमा। साथसाथै नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला। धेरै माया गरिदिनु होला। भिडियोको तलपट्टि चाहिँ कमेन्ट बक्स हुन्छ, कमेन्ट बक्समा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला र हजुरहरूको सल्लाह सुझावको अपेक्षा पनि गर्दछु। हजुरहरूले दिएको सल्लाह अनुसार नै म अगाडि बढ्नेछु साथीहरू। धेरै धेरै माया सबैजनालाई। I love you guys. अब भिडियो लगभग अन्त्य भइसकेको छ साथीहरू। तपाईँहरूले धेरै माया देखाउनु भएको छ, माया दिनुभएको छ होइन, त्यही हो। र धेरैजना साथीहरूले चिनिएको छ र चिन्ने कोसिस पनि गरिराखेको छु। त्यही त हो साथीहरू, यस्तै यस्तै छ। ल साथीहरू, तपाईँहरू के छ हालखबर, कस्तो छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
पुल कट्नुपर्छ, पुल कट्नुपर्छ।
यो पुल कटेर पल्लोमा हो के?
तल के अरे
रुखहरू अगाडि छ भने चाहिँ धेरै राम्रो देखिन्छ।
पुल कटेर मैती देवी भन्ने पर।
अनि यहाँनिर एउटा पेट्रोल पम्प छ कि, त्यो पम्पबाट अझै अगाडि गएँ हामी,
मैती प्लेटफर्म भनेको तपाईँ तलको ओह्रालोमा अघि चाहिँ म त यो प्लेटफर्म भन्ठाने भएर
अझै अगाडि गएँ। एकजना गुरुजीलाई चाहिँ मैले मैती देवी पेट्रोल पम्प भनेको, उसले चाहिँ यो पेट्रोल पम्प भनिराखेको छ कि।
यताबाट आउनु पर्ने नै होइन।
यहाँबाट सिधा हुन्छ चाहिँ भनेको मैले।
सोल्टीलाई गाडीबाट घाटा पऱ्यो अरे भन्दैछ।
यहीँ छ पेट्रोल पम्प।
छैन त,
अनि यसलाई मैती देवी भन्छ त अनि।
होइन, मैले बोर्ड लेखाएको भन्ठाने हो क्या। मेरो प्लेटफर्म त मैती प्लेटफर्म छ नि साथी, पुल लाग्ने बित्तिकै।
ल ल बाई बाई गाइस, सबैजनालाई माया माया। अब मैले भिडियो अन्त्य गरेँ साथीहरू, धेरै धेरै माया छ सबैजनालाई साथीहरू। यस्तै छ, के गर्ने, भिडियोहरू यसो बनाउने कोसिस चाहिँ गरेको छु। कमी कमजोरीलाई हजुरहरूले सल्लाह सुझाव सजेसन दिनुहोला, त्यो अनुसार नै भिडियो बनाउने गर्छु साथीहरू है त। राम्रो राम्रो कमेन्टहरू गर्नुभयो भने चाहिँ त्यो कमेन्ट अनुसार तपाईँहरूको पनि गर्छु। फर्स्ट कमेन्ट गर्नेलाई पिन पनि गर्छु है साथीहरू। बाई बाई साथीहरू।